साँच्चीकै किताब लेख्नु भनेको सजिलै हुनुपर्ने हो, किनभने यो कथा लेख्नलाई, कहानी लेख्नको लागि समय लाग्छ, किनभने कल्पना गर्नु, सोच्नुपर्छ, सोचेर हावामा कुराहरू बुनेर कागजमा उतार्नुपर्छ। आफ्नो जीवनै लेख्नलाई त केही गाह्रै छैन, आफूले भोगेको, सुनेको, देखेको कुराहरू पिई कागजमा सारिदिनु त हो नि। खालि एउटा शैली एउटा राम्रो हुनुपर्छ, शैली एउटा र प्रस्तुति त्यो राम्रो भयो भने ठिक हुन्छ। तर त्यो पनि लेख्नलाई मलाई झन्डै 6 वर्ष जस्तै लाग्यो।
त्यो झन् गाह्रो।
मलाई एउटा साथीले भन्थ्यो, ए तिमी आफ्नो जीवनी लेख, किताबमा लेख्ने गर, दिनको एक पाना लेख, नभए एक लाइन लेख है भनेर भन्थ्यो। एउटा दिलकृष्ण श्रेष्ठ भन्ने साथीले, ऊ अमेरिकामा बस्छ। के लेख्ने, मेरो जिन्दगी के छ र, खै के के लेख्ने कुरै छैन जस्तो लाग्थ्यो। तर लेख्दै जाँदा यति कुराहरू सम्झिँदो रहेछ फेरि के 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 कहिले नबिर्सेको कुरै नगरेको कुराहरू पनि सिलसिलामा कहिले को सम्झिएको छ, कहिले के सम्झिएको छ, यत्तिकै हुँदो रहेछ, लेखेको लेखेको पनि हुँदो रहेछ। मैले सुरुमा लेखेर कामहरूमा फुर्सदमा लेख्दै लेख्दै गएँ। त्यसपछि मेरो मिसेसलाई क्यान्सर भयो भन्ने कुरा डायग्नोसिस भएपछि डाक्टर रामकण्ठले आऊ कि आऊ गरेर बोलाएर धुलिखेल हस्पिटलमा बोलाउनु भयो। जाँच हेर्दाखेरि क्यान्सर देखियो, रेक्टम क्यान्सर। त्यो क्यान्सर देखेपछि 2 वर्षसम्म ठ्याप्पै लेखिनँ, सबै ध्यान यतातिर पऱ्यो, लेख्दै लेखिनँ। अनि फेरि अब अलिकति सन्चो भएको देख्यो, अनि फेरि 2-4 लाइन लेख्यो, फेरि दुईजना फेरि अपरेसन गर्नु, फेरि दिल्ली जानु पऱ्यो, फेरि सन्चो भएको फेरि 2-4 लाइन लेख्यो, फेरि महिनौ लेखिनँ, फेरि दिल्ली जानु पऱ्यो, फेरि यत्तिकै यत्तिकै हस्पिटल हस्पिटल धाउँदा धाउँदा लेख्नै भ्याउँदै भ्याएन। त्यो पनि त्यो पीडाहरू दुखाइहरू सोच्दा सोच्दा ध्यान सबै उता त लेख्ने मुडै बन्दैन, तैपनि अलिअलि गरेर लेखेँ। उसलाई नदुखेको टाइममा, फुर्सदको टाइममा, मुड आएको टाइममा लेख्न थालेँ। पछि फेरि मलाई पार्किन्सनले सताउँदै जान थाल्यो। पार्किन्सन यति अप्ठ्यारो रोग रहेछ कि जसलाई पऱ्यो उसलाई थाहा हुन्छ। पार्किन्सन भनेको पनि जसलाई पनि हुन सक्ने रहेछ। उमेर छिपेकोलाई त प्रायः हुन सक्ने, उमेर नभएकोलाई पनि हुने रहेछ। जस्तै यहाँ पनि एकजना पार्किन्सनबाट पीडित बनिता खनाल बहिनी पनि आउनुभएको छ, मैले अघि देखाएको थिएँ, उहाँ हुनुहुन्छ। उहाँ पनि कलिलो उमेर हुनुहुन्छ, तर पार्किन्सनबाट पीडित हुनुहुन्छ। पार्किन्सनबाट thank you very much, तपाईँ आउनुभयो, धन्यवाद। पार्किन्सनबाट यति हुन्छ कि पार्किन्सनले हिँड्नै सकिँदैन, खुट्टै उठाउन गाह्रो, आफूले भएन खुट्टा उठ्दैन, कहिले उठिरहेको छैन, मजाले उठ्छ, कहिले काहीँ उठ्छ, कहिले उठ्दैन। भने जस्तो आफ्नो खुट्टा आफूले भनेको कुरा आफ्नो खुट्टाले मान्दैन। अक्षर लेख्दा यति सानो सानो हुँदो रहेछ, सानो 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 हुँदा अक्षर चिन्दैन रहेछ, हे त्यतिखेर कलमले फ्याट्ट फ्याँकिदिन्छु, कतिपय फ्याँकिदिन्छु मैले लेख्न नसकेर। अघि डाक्टर रविन्द्र समेलले पनि भन्नुभयो, यो दुईवटा काम एकैचोटि हुन नसक्ने रहेछ पार्किन्सन रोगमा। दुईवटा काम एकैचोटि गर्दाखेरि, जस्तै किताब लेख्दाखेरि दुईवटा काम, एउटा चाहिँ कलम यसो चलाउनु पऱ्यो, एउटा चाहिँ यता यता सार्नु पऱ्यो, यो दुईवटा काम एकैचोटि नहुने। अनि यी धेरै अक्षर सानो झन् सानो, अनि यो हातले यसो यसो धकेल्दै यसो यसो गरेर पनि लेखेँ मैले। पछि पछि एकदम गाह्रो भयो, अन्तिम पानामा त एकदम गाह्रो भयो कि मैले महिनौ लेख्नै सकिनँ। म अब मेरो बायोग्राफी नै निस्किँदैन जस्तो पनि लाग्यो। मैले हरिवंशसँग पनि कुरा गरेँ, हरिवंश भने दाइ यसो तपाईँ भन्नुहोस् म लेखिदिन्छु पनि भन्यो। ठिक छ, त्यस्तै पऱ्यो भने भन्नु होला पनि भने। छोराले यमनले लेखेर ल्याएको थियो, उसले अन्तिम पानामा लेखेर ल्यायो। यसरी राम्रै छ, राम्रो आफ्नो छोराले लेख्यो आफूले लेखेको भनेर कसरी राखिन्थ्यो? अरूलाई त पाठकलाई त थाहा नहोला, त बाउ छोरा बिच त यो छोराले त यो जहिले पनि मैले लेखिदिएको यो अन्तिम पाना कहिले भनिहाल्छ। उसले लेखेकोलाई आफूले लेखेको गर्नु पनि सकेन। पछि पछि अनि सम्पादन गर्नुको लागि जनकराज सापकोटा भाइलाई खटाइदिनु भयो फाइन प्रिन्टले। पछि त्यो सम्पादन गर्दै जाँदाखेरि अनि सम्पादन भन्नाले 1,23,000 वर्ड लेखिसकेको थियो, जबकि 90-95 हजार वर्ड पुग्ने ठाउँमा त्यत्रो लेखिसकेको। त्यसलाई घटाएर मैले मुड मुडमा लेखेर आएको होइन, रिपिटेसनलाई काटेर कुनै च्याप्टर च्याप्टरै हटाएर त्यो जनक भाइले भन्थ्यो, दाइ यो च्याप्टर असाध्यै राम्रो छ दाइ, असाध्यै राम्रो छ, एकदम राम्रो छ, तर कुन काट्नु त, अब अलिकति यही काट्नु पऱ्यो, आर्टिकल जस्तो अलिकति यो ल भनेर सबै काट्दा काट्दा 1,05,000मा आयो। त्यसरी काटेँ होइन। पछि अनि त्यो अन्तिम पाना पनि मैले भनेर, मैले लेख्नै हातै चलाउनै गाह्रो थियो, मैले भनेर जनक भाइले टाइप गराएर त्यसरी सिद्ध्याएँ।
कसो?
नामको सिलसिलामा के राख्ने भनेर मैले पहिला त्यो पनि सोचेँ, सुन्नाभित्रको म भनेर पनि सोचेको थिएँ। सुन्ना भन्नाले संसारै सुन्ना हो, एक दिन हराएर जानुपर्छ, केही मरेर जानुपर्छ, सुन्ना त होइन, म सुन्नाभित्रको म त होइन, सुन्नाभित्रको म पनि राखेँ, अनेक 100 150 200वटा नाम पनि राखेँ। अनि त्यही यमनलाई भनेको छु, नाम के राख्नु पर्ला ल भनेर, यमनको डायरी भनेर राख्नुहोस्। यमनको हेलो हेलो यमनले यमनको डायरी भनेर राख्नुहोस् भन्यो। ए कहाँ यमनको डायरी राख्ने भने। अनि पछि यो के छ, अनि पछि एउटा च्याप्टरमा मैले भनेको छु, एउटा च्याप्टरमा लेखेको छु मैले, त्यो बच्चा बेलाको किताब एउटा भेट्यो गाउँको जितपुर फेदीको घरमा, बच्चा बेलाको किताब एउटा फेला पऱ्यो, सन्दुसको पथारीहरू पनि रहेछ बच्चा बेलामा, 1-2 क्लास पढ्दाखेरि किताब, 2-3-4 क्लास पढ्दाखेरि किताब, त्यो बेलाको इङ्ग्लिस होइन। मैले किताबमा चुरोट पेटीको जिल्ला हालेको रहेछु, त्यो जिल्लामा लेखेको रहेछु यो किताब मदन राजाको हो लेखेर। त्यो बेलासम्म मेरो 7 क्लाससम्म पढ्दासम्म मेरो नाम मदन राजा थियो, यो किताब मदन राजाको हो लेखेर। त्यसको मैले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर this book Madan Raja of yes लेखेर छ। त्यो किताबको नामै this book Madan Krishna of yes भनेर राख्यो कि मान्छे। एकपल्ट हुन्छ हुन्छ जस्तो लाग्यो, हुँदै हुँदैन जस्तो। अनि एकपल्ट यमनलाई सोधेँ फेरि, ए के नाम राखौँ भन त भन न, यहाँ अबेर भइसक्यो, लेट भइसक्यो भनेको। त्यो बेला प्रेसरको औषधिले खुट्टाले सुनिरहेको थियो, हरि अङ्कल चिना हराएको मान्छे रहेछ, ड्याडीले चाहिँ खुट्टा सुन्नेको मान्छे भनेर राख्नु। के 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 भयो। अनि महको म भनेर नाम राखेँ। महको ममा ध्यान गरेको थिएन, महको म पनि लेखेको थिएँ। महको म, मभित्रको म, मनभित्रको म, मेरो म, आहा अनेक ममा लेखेँ, धेरै नै म पनि लेखेँ। त्यो पनि ध्यान मन परिरहेको थिएन। पछि हाम्रो काठमाडौँ पब्लिक सेन्टरको भाइले, सन्देश भाइले महको म राम्रो छ दाइ भने पछि फोकस भयो जस्तो लाग्यो, अनि त्यही राखिदिएँ मैले, त्यही राखिदिएँ। ठिक छ, महको म नै, महको हको विषयमा त यहाँहरूले चिना हराएको मान्छेमा पढिसक्नु नै भएको छ, महको म पढ्नु बाँकी थियो, अब यो महको म आएको छ, इन्ट्रेस्टिङ हुन्छ होला यहाँहरूलाई। अब भन्ने कुरा केही छैन, मैले सबै किताबको विषयमा रविन्द्र समीरजीले भनिसक्नुभयो। फाइन प्रिन्टले एकदम राम्रो काम गरिदिनु भयो। यो किताब मेरो दोस्रो किताब हो, मेरो एउटा पहिलो किताब काठमाडौँ पब्लिक सेन्टरबाट साझा पृथ्वी भन्ने एउटा किताब लेखेको थिएँ मैले। साझा पृथ्वी भन्नाले यो पृथ्वी हामी मानिसहरूको मात्र होइन, अरूहरूको पनि हो, अरू जङ्गली जनावर, पशु पक्षी, जलचर थलचरको पनि हो। यो पृथ्वीमा मानिसै मानिस मात्रै भयो भने यो सब पृथ्वी के राम्रो होला र? यहाँ बाघ, भालु, हात्ती, गैँडा, पशु पक्षी सबै छन् र त राम्रो हो भनेर लेखेको थिएँ। त्यो चाहिँ साझा पृथ्वी भने अहिले 70वटा बोर्डिङ स्कुलहरूमा कोर्स बुकमा राखेको छ भन्ने सुनेर खुसी लाग्यो मलाई। मैले साधारण टेलिफिल्म बनाएको एकपल्ट बच्चा बेलामा एउटा त्यो गुलेली बनाएर चरा मार्न हिँडेको थिएँ। यसो भँगेरा एउटा ताकेर चरा ठ्याङ ठ्याङ भँगेरा चढ्यो। भँगेरा झुन्ड्याएर हातले झुन्ड्याएर हजुरबालाई देखाएर खुसी होला भनेर हजुरबा भन्दै गएको। हजुरबाले के थियो भँगेरा कहाँबाट ल्याएको भने मारेर ल्याएको टाइम हो। त्यो चल्लाले, त्यो माउले आफ्नो चल्लाले आहारा खोज्न आएको हुनसक्छ। अब त्यो माउलाई मारेपछि त्यो गुणमा बच्चाहरू भयो कि मरेन भनेर यस्तो गऱ्यो मनमा, ओहो मैले गल्ती काम गरेछु भनेर गरिरहेको अहिलेसम्म पनि गराइरहेको छ। अनि त्यो विषयलाई इलाबोरेट गरेर कथा बनाएको थिएँ, त्यसलाई किताबमा पनि निस्क्यो। त्यो किताब निकालिदिएकोमा काठमाडौँ पब्लिसरको प्रभाकर भाइ र सन्देश भाइलाई धन्यवाद छ। अब यो चिना हराएको, यो के चिना हराएको मान्छे, चिना हराएको त्यति वास्ता नगर्ने मान्छे, म चाहिँ चिनाको वास्ता नगर्ने मान्छेको चाहिँ फाइन प्रिन्टले यति राम्रो निकालिदिनु भयो, यति राम्रो आत्मीयता दर्शाएर यो नेपालको किताबहरू निस्केकोमा सबभन्दा पहिलोपटक यसरी बक्समा किताब राखेर निकालिदिनु भयो उहाँहरूले, ब्ल्याक एन्ड व्हाइट डिजाइन गरेर निकालिदिनु भयो। र मैले जे जे भने निरज भाइ त मेरो छोरा जस्तो, छोराले जस्तो मलाई माया गरेको त्यो मान्छेले, धेरै धेरै धन्यवाद छ। जे भने पनि लौ, एनिभर्सरीको दिनमा पारौँ, ओके ल यसो गरौँ, ओके हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ गऱ्यो। आज निकै निस्क्यो। जे होस्, यहाँहरूले मेरो किताब पढ्नुहुन्छ भन्ने लागेको थियो मलाई। मेरो नेवारी नेपाल भाषाका त्यस बेला सङ्घर्ष गरेका कामहरू पनि त्यसमा छन्। नेपाल भाषामा लागेका मेरो साथीहरू पनि हुनुहुन्छ यहाँ, नवीन चित्रकार श्रीराम श्रेष्ठ साथीहरू पनि आउनुभएको छ। हाम्रो भाइहरूले किताब 100वटा किनेको पनि धन्यवाद। फाइन प्रिन्टलाई धेरै धेरै धन्यवाद। हाम्रो डाक्टर रविन्द्र समीरलाई धेरै धेरै धन्यवाद। धेरैपल्ट उहाँले धम्की भए पनि मैले किताब यति लेख्न सकेँ। कति भयो सघाउनु भयो दाइ, सघाउनु भयो भनेर सोधिरहेर झकझकाइ दिनुभयो उहाँले, उहाँलाई धन्यवाद दिन चाहन्छु। जनकराज सापकोटा भाइलाई पनि धन्यवाद, मेरो किताबलाई सम्पादन गरिदिनु भयो। धेरै धेरै च्याप्टरका च्याप्टरै उडाइदिनु भयो, काटिदिनु भयो, त्यो पनि ठिकै छ। अर्को चाहिँ अर्को कुनै किताब निकाल्यो भने त्यो जाला फेरि, त्यसलाई धन्यवाद छ। मलाई बच्चादेखि पालन पोषण गरेर हुर्काउने मेरो आमा सुशीला श्रेष्ठ पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु, ढोग्न चाहन्छु। मलाई बच्चादेखि हुर्काएर एकदम यहाँ यहाँ पुग्ने भात खुवाएको, यहाँ यहाँ दल्ने भात लाग्ने गरेर खानु खुवाएर हुर्काइदिने मेरो ममतामयी फुफू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई विशेष उहाँलाई पनि मलाई सम्मान गर्न चाहन्छु। मेरो फुफाजु हुनुहुन्छ, मेरो छोरा छोरी, छोरा सराना श्रेष्ठ, छोरा यमन श्रेष्ठ, छोरी सराना श्रेष्ठ, मेरो नातिनी ग्रीष्म, मेरो बहिनीहरू साधना, मेरो साधना सबिना, मेरो छोरीको नन्दहरू, ज्वाइँहरू, मेरो मामाहरू, सबैलाई धन्यवाद। यहाँलाई धेरै खुसी लाग्छ। ज्ञानलाल प्रधानजीलाई आइदिनु भयो, जलविद्युत विशेषज्ञ उहाँ हुनुहुन्छ, उहाँ आइदिनु भयो। हाम्रो राजेन्द्र दाई हुनुहुन्छ, मेरो पुरानो आफ्नै दाई हो, मेरो फुपूजीको छोरा, उहाँलाई पनि धन्यवाद। यादव दाई आइदिनु भयो, उहाँलाई धन्यवाद। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद दिन्छु। म नाम लिएर एकदम साध्य भएन। डाक्टर कोजुलाई पनि धन्यवाद, डाक्टर भरत प्रधानलाई पनि धन्यवाद, डाक्टर सुमनलाई धन्यवाद, दुर्गालाल दाईलाई पनि धन्यवाद। दुर्गालाल दाईको गीत गाएर म दुर्गालाल दाईले 15 गतेमा पनि गीत लेखाएको थिएँ मैले। हामीले गएर एउटा गीत राखौँ भन्दाखेरि इन्टरकास्ट सम्बन्धी राष्ट्रिय एकता, जातीय एकता सम्बन्धी गीत लेख्नुहोस् भने दाइले एकदमै भनेको भोलिपल्टै फोन गरेर ल लेख्ने, ल यो हुन्छ नि तिमीहरूलाई कस्तो हो भने सेथरी बाजा एउटै ताल, सेथरी घोडा एउटै चाल, मेची कामी सिन्धु गीतको साल हामीले जानेको यस्तो राम्रो गीत लेख्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँकै गीत गाएर मैले 26 सालमा कम्पिटिसनमा नेवारी गीतमा फर्स्ट प्राइज लिएको थिएँ। जहिले पनि सुन्छु, श्रद्धेय दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मामाहरू आए उपस्थित हुनुहुन्छ, मेरो दुईजना मामाहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो मह संसारको साथीहरूलाई पनि धन्यवाद। सबैलाई धन्यवाद, सबैलाई फेरि ढोग गर्न चाहन्छु। माया सधैँ रहिरहनेछ, मेरो माया यहाँहरूप्रति सदा रहिरहनेछ। माया र श्रद्धाका साथमा बिदा हुन चाहन्छु। धन्यवाद। अब सबैलाई खालि एउटै छुट्यो कि हरिवंश आचार्यलाई धन्यवाद दिन्छु कि फेरि। अन्त अनि हाम्रो कुरा जहिले पनि त्यही हुन्छ। जस्तो यो निम्तो दिने काममा पनि धेरै साथीहरूलाई मैले फोन गरेँ, जोसेफ सरलाई फोन गरेँ, राजेन्द्र दाईलाई फोन गरेँ, सबैलाई फोन गरेँ, यादव दाईलाई फोन गरेँ, डाक्टर भरत प्रधानलाई फोन गरेँ, सबैलाई फोन गरेँ। हरिवंशलाई लास्टमा हिजो बेलुका मात्रै गरेको मैले। मैले रमिलालाई चाहिँ भनिसकेको थिएँ, उद्घाटन कसले गर्छ, विमोचन कसले गर्छ दाइ भने, कसले गर्छ, उसले गर्छ नि भनेर भनेको थिएँ। तर फोन चाहिँ हिजो बेलुका मात्रै गरेँ, भोलि आऊ है हरि, आइहाल्छु नि दाइ भनेर। हरिवंशलाई धेरै धेरै धन्यवाद। हरिवंश मेरो जिन्दगीको अद्वितीय मित्र, असाधारण मित्र छ, जुन उहाँको आमा बाबालाई पनि धन्यवाद दिन चाहन्छु। हरिवंश जस्तो होनहार व्यक्ति मेरो जिन्दगीमा मित्रता बन्न आयो। हरिवंशको सदा जय होस् भन्न चाहन्छु म। दुःख सुखको साथी हो मेरो। Thank you very much, thank you, thank you, thank you. जनतासँग सिधा कुराको एकदम होनहार देशको सपुत मान्छे रवि लामिछानेलाई धेरै धेरै धन्यवाद।
महको गोरा नाम लास्टमा हुन्छ भने जस्तै झन् गम्भीर अवस्था त्यो छुट्टै।